देशको अर्थतन्त्र चलायमान गराउने पर्यटन व्यवसाय भएको लुम्बिनी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले बताएका छन्। उद्योग व्यापार संगठन रूपन्देहीको 17औं वार्षिक साधारण सभाको शनिबार भैरवामा उद्घाटन गर्दै मन्त्री कार्कीले पर्यटन बिनाको समृद्धि सम्भव नहुने बताए।
यहाँको अहिले सुरक्षा निकायका पुलिसहरूले धेरै ठाउँ ड्राइभरलाई रोक्ने, यताले पैसा ल्याउने, उताले भन्ने, अनि एक त बाटो राम्रो छैन। यी कुराहरू पनि अहिले विदेशी हाम्रा छिमेकी विशेष गरेर इन्डियाका यहाँ पर्यटक व्यवसायीहरूले इन्डियाबाट आउने काठमाडौँ होटलसँग समन्वय गर्ने त्यस्तो कुरा पनि गर्न थालेका छन्। यो राम्रो पाटो होइन, यो हाम्रो बेइज्जतीको पाटो हो। एउटा पुलिसले भर्ला 200-400 खालान्, 1-2 हजार खालान्, दुःख दियो त अर्को ठाउँ काठमाडौँ गर्दा दसौँ ठाउँ छ, दसौँ ठाउँ इन्डियनदेखि चेक गर्ने होइन, उसले आफ्नो पर्यटक दिएर जाऊ छोडिदियो।
उनले छिमेकी मुलुक भारतका पर्यटकलाई सम्मान गर्न पनि सरकारी निकाय र सरोकारवालालाई आग्रह गरे। मन्त्री कार्कीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा छिट्टै नियमित उडान हुने पनि बताए। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशका अध्यक्ष टङ्क प्रसाद पोखरेलले अर्थतन्त्र बिस्तारै लयमा फर्किन लागेको भन्दै खुसी व्यक्त गरे। सो अवसरमा उद्योग व्यापार संगठन रूपन्देहीका अध्यक्ष दर्पण श्रेष्ठले सरकारले अर्थतन्त्र चलायमान गराउन विशेष कार्यक्रम ल्याउनु पर्नेमा जोड दिए।
आज हामी आर्थिक रूपमा परनिर्भरताको दिशातिर मोडिएका छौँ। कठिनतापूर्वक चलिरहेका उद्योगहरूमा सरकारबाट विभिन्न कारणहरू देखाई औद्योगिक र वाणिज्य वातावरण खलबल्याउने कारणले गर्दा निराशा बढाएको छ। सरकारी नीति नियम कानुनको साथसाथै कार्यान्वयन उद्योगी व्यवसाय तथा कृषि मैत्री समयानुकूल अझै पनि हुन नसक्नाले सम्पूर्णका लगानी जोखिममा पूर्ण रूपले जोखिममा रहेकाले आत्महत्या गर्न राज्यले बाध्य पारेको जनगुनासो रहेको छ।
उद्योग व्यापार संगठन च्याम्बर अफ कमर्स रूपन्देहीको रूपमा समेत परिचित छ। उद्योगी व्यवसायीहरूलाई आबद्ध उक्त संस्थाले कोभिडले थला थला परेको उद्योग धन्दाको पुनरुत्थानको लागि नीतिगत र विषयगत रूपमा विभिन्न महत्त्वपूर्ण गतिविधि समेत गर्दै आएको छ।